Hello, good morning everyone, सबैजनालाई welcome back है मेरो च्यानलमा। सो आज धेरै पछि मिनी भ्लग लिएर आएको छु। सो बिहानैको सुरुवात चाहिँ मेरो यसरी हुन्छ है त। म चाहिँ बिहानै उठेर पहिला ब्रस सस गर्नुपर्ने हुन्छ। बिहानै त के भनौँ, अहिले ठ्याक्क बिहानको बजिसकेछ 9। यसपछि तल्लो रुमको दाइले चाहिँ मलाई चिया खुवाउँछु भनेपछि मैले चाहिँ ग्लास बोकेर सिँढी सिँढी सुई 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 झर्दै कोठाभित्र पनि आइपुगेँ। ल अब चाहिँ चिया पनि रेडी भयो र चिया बोकेर चाहिँ हामी बाहिर जान्छौँ, पियानो बजाउँदै गीत गाउँदै बस्छौँ।
मेरो यस्तो यस्तो कालो के आयो यो जीवनमा नआएको कालो आयो त जाठा।
र अब चाहिँ पियानो बजाउनु जाने पनि नजाने पनि मेरो गीत सुन्नु होला है त, रेशम फिरिरी। मेरो गीत त सुनिहाल्नुभयो होला। र अब चाहिँ चिया सिया खाएर पनि हामी कोठातिर लाग्दैछौँ र म चाहिँ आफ्नो कोठातिर लाग्दैछु सिँढी सिँढी। र अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। खाना बनाउनुभन्दा पहिला चाहिँ मैले बेड मिलाउनु पर्ने हुन्छ। ए भगवान्, भात पकाउनु भनेर हेर्छु त कुकर हिजो बेलुकादेखि त मैले धोएकै छुइनँ रहेछ र मैले चाहिँ हतार हतार कुकर पनि धुनुपर्ने हुन्छ। फाइनली मैले चाहिँ कुकर पनि धोइसकेँ र अब चाहिँ म भात पकाउनु किचनतिर लाग्नुपर्ने हुन्छ। एक प्याकेट चाहिँ हिजोको थोरै बाँकी रहेको थियो, अर्को प्याकेट मैले फेरि अनबक्सिङ गरेर चामल हाल्दैछु। फाइनली म चाहिँ कुकरभरि भात बोकेर त के भन्नु, कुकरभरि चामल बोकेर किचनतिर लाग्दैछु। किचनमा चाहिँ कोही छैन रहेछ, एकजना मोटे दाइ रहेछ र यो कसको मासु हो भन्दै सोध्दैछु। जहिले पनि भात बसाउँदा चाहिँ यसरी औँलाले नापेर बसाउँछ। छाकेपछि कति खानु मासु भनेर आज चाहिँ बन्दा र आलुको तरकारी खानुपर्ने हुन्छ। मैले फेरि मासु भए पो खान्छस् भन्नु होला र म देखाइदिन्छु, फ्रिजभरि मासु र माछा पनि छ। मेरो चाहिँ भातै पाएको थिइनँ, तर मोटे दाइको हेर्छु अन्डा र भात पो ग्वाम कि गम हान्दै रहेछ। त्यसपछि गएँ म पनि किचनमा आलु तास्नु थालेँ लम कि लम र परतिर हाम्रो राणा दाइले पनि प्याज काट्दै रहेछ छम कि छम। ल अब चाहिँ सबै रेडी गरेर मैले प्याज झार्न थालेँ र परतिर हेर्छु त मासु पो छ त। ओहो, मेरो पनि बन्दा र आलु चाहिँ पाकिसक्यो र के नपुगेको भन्छु त परतिर हेर्छु माछा छ त, मेरो पालो पनि हालिदिएँ ल्याम्मै नथपाई। फेरि पछाडि फर्केर हेर्छु त देख्छु त टेबलमा एउटा माछा टिपेर हानिदिएँ लम्मै फेरि। अनि मेरो चाहिँ फाइनल ट्युन पनि पाकिसक्यो र जाँदैछु म चाहिँ रुमतिर र मैले रुममा पनि लगिसकेँ। र अब चाहिँ म खाना खानुपर्ने हुन्छ। पहिला खाना खानुभन्दा पहिला चाहिँ मैले टिफिनमा प्याक गर्नुपर्ने हुन्छ, किनकि ड्युटी मैले लानुपर्ने हुन्छ सधैँ र ड्युटीमा खानुपर्ने हुन्छ खप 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 खप। ल मैले चाहिँ अब खाना पनि रेडी गरिसकेँ र अब चाहिँ म आँपको अचार झिक्दैछु र आँपको अचारसँग चाहिँ भात हान्नुपर्ने हुन्छ गमका गम आमामा हो। र खाएर चाहिँ म एकछिन आराम गरेर ड्युटी जानुपर्ने हुन्छ। र कस्तो लाग्छ मिनी भ्लग, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल अर्को भिडियोमा फेरि भेटौँला है त। ल बाई बाई गाइज।